गाइज, हेर्न सक्नुहुन्छ, यो कुनै खोला होइन, यो चाहिँ स्कुलबाट घर आउने बेलाको हाम्रो बाटो हो। आजको पानीले चाहिँ हेर्न सक्नुहुन्छ बाटोको स्थिति यस्तो बनाएको थियो, बाटो त देखेको पनि छैन कि, पुरै खोला बगिरहेको थियो। अनि एकदमै अति भएर असिना पनि पर्न लागेर हामी चाहिँ साइडमा एउटा यो गोठ हो कि एउटा घर रहेछ, कोही पनि नबस्ने, अनि त्यसमा चाहिँ हामी एकछिन बस्यौँ। अनि असिना कति बेला सकिएला र अनि जाउँला भनेर एकछिन हामीले यहाँ कुर्यो। हेर्न सक्नुहुन्छ, यो असिनाले यस्तो बाइक चलाउन पनि दिएको थिएन। बाटोमा चाहिँ पुरै खोला बगिरहेको थियो। बाटो चाहिँ कहाँ बाटो छ कहाँ खाल्टो छ भन्ने कुरा केही पनि थाहा भएको थिएन कि। हामी लगभग घर पुगिसक्ने बेलामा पनि पहिरो गएको रहेछ र फर्किन पर्यो। त्यही बाटो हुँदै बल्ल बल्ल गएको गाइस, त्यही बाटो हुँदै फेरि फर्किन पर्यो। यति डबल दुःख भयो। अनि हामी चाहिँ एउटा घरमा बसेको थियौँ, एकदम साह्रो गडाङ र गुडुङ गऱ्यो, घाम लाग्ला पनि जस्तो भएको थियो, तर घाम चाहिँ लागेन है। कन्टिन्युस पानी चाहिँ परेको परे गऱ्यो, यति ठुलो पानी पर्यो। यस्तो दुःख चाहिँ जिन्दगीमा कहिले पनि पाइएको थिएन कि गाइज। बागलुङ जाने मान्छे अब कुस्मा हुँदै चाहिँ बागलुङ जानु पऱ्यो कि अर्को बाटो कुनै पनि विकल्प भएन। हामी चाहिँ यो पुल तरेर 4 बजे छुटेको मान्छे राति 7:30 बजे बल्ल घर पुग्यौँ गाइज। हेर्न सक्नुहुन्छ, हालत त यति खराब थियो कि कपडा भिजेर यति धेरै जाडो भइरहेको थियो, चिसो भइरहेको थियो। अनि टुकु पनि हामीलाई देखेर एकदमै खुसी भइन्। आज एकदम लेट भयो नि त घर फर्किन, अनि टुकु एकदम आत्तिक पनि थिइन्, हेर्न सक्नुहुन्छ।